यो चाहिँ अहिले त्यहाँ भुट्नलाई
भुट्नलाई यहाँ उता दुई ठाउँमा चल्छ, दुईवटा मेसिन छ, दुई ठाउँमा छ।
दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा रहेको एउटा उद्योग, जुन उद्योगतिर आज हामी तपाईलाई लिएर जाँदैछौँ।
जाउँ।
दिनमा कति भुटिन्छ यसरी मकै?
यो सिजनमा भएको भएर सिजनमा अहिले यति बेला 4500 किलो जानुहोस् ल।
जाऊँ।
ए यो चाहिँ चिउरा,
ए
यो चाहिँ यो मकैबाट यहाँ चिउरा बनाएको छ। यो मकैको चिउरा हो,
खान मिल्छ होइन?
मिल्छ यो अहिले यत्तिकै त मिल्छ।
25 वर्ष अगाडिदेखि पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा चिउरा उद्योगबाट सुरु गरेका गोविन्द बहादुर थापाले अहिले 15-20 आइटमको सातु मात्रै प्याकेजिङ गरेर बजारमा नेपालका किसानले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्दै आएका छन्। धान, गहुँ, मकै, भटमास, कोदो लगायत गाउँघरमा भएका उत्पादनबाट विभिन्न परिकार बनाएर बजारमा पठाउने काम गर्दै आएका छन्। आज उनी गोविन्द बहादुर थापाको उद्योगमा हामी आइपुगेका छौँ। धेरै मानिसलाई रोजगारी दिइरहेका गोविन्दको उद्योगमा सातु मात्रै यति धेरै उत्पादन हुन्छ, जुन अर्गानिक छ। आज हामी तपाईलाई कसरी गाउँघरको उत्पादनलाई बजारमा लाँदैछन् त यो विषय तपाईहरू माझमा लिएर प्रस्तुत भएका छौँ। दर्शकवृन्द, यो एउटा तपाई यसै बसिरहनु भएको छ भने तपाई कृषक हुनुहुन्छ, तपाईले किसानी गरिरहनु भएको छ, मकै लगाइरहनु भएको छ, धान लगाइरहनु भएको छ, गहुँ लगाइरहनु भएको छ, लगायत विभिन्न बालीहरू लगाइरहनु भएको छ र कहाँ लगेर बेच्ने होला भन्ने लागिरहेको छ भने पनि तपाईका लागि लाभदायक हुन सक्छ। र अर्को विषय दर्शकवृन्द, तपाई बजारमा बस्नुहुन्छ, तपाईलाई अर्गानिक सातु लगायतका अन्य आइटमहरू चाहिएको छ भने पनि तपाईलाई यो भिडियो एकदम लाभदायक हुनेछ। दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा रहेको एउटा उद्योग, जुन उद्योगतिर आज हामी तपाईलाई लिएर जाँदैछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला र तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। नेपालको उत्पादनलाई प्रोत्साहन गर्न हाम्रो यो भिडियोलाई एक सेयर गरिदिनुहोला। आउनुहोस्, हामी अब तपाईलाई उद्योगतिर लिएर जाँदैछौँ।
नमस्ते, म गोविन्द बहादुर थापा, पोखरा 16 लामाचौर, प्रोभाइडर बिन्दुवासिनी चिउरा उद्योग मेरो र अर्को फर्म आरोग्य हाम्रो कोसेली मल्टी प्रोडक्ट एग्रो गार्डन। हामी नेपाली गाउँघरमा हाम्रो किसानहरू, नेपाली दाजुभाइ आमा बुवाहरूले उत्पादन गरेको मकै, भट्ट, गहुँ, जौ, फापर, कोदो विभिन्न नेपाली भूमिमा उत्पादन भएका, नेपाली माटोमा उत्पादन भएका चिजहरूको प्रशोधन र बजारीकरण हाम्रो चाहिँ मुख्य उद्देश्य हो। विगत 25 वर्ष, 24-25 वर्षदेखि म बिन्दुवासिनी चिउरा उद्योगको सुरुवातमा एउटा चिउरा उद्योग स्थापना गरेँ। चिउरा धानको मात्रै चिउरा बनाउने भन्ने त्यता गएँ। बिस्तारै गर्दै गर्दै मकैको, गहुँको, जौको गर्दै अनि त्यसपछि फेरि म त्यसलाई चिउरा बनाउँदा जसरी आइटम भुट्न पर्छ भने फेरि भुटेकै चिजबाट सातु पनि बनाऊ भनेर सातुका हाम्रा 15-20 आइटमहरू छन्। मसलामा हाम्रो 10-12 आइटम छ। अरू चामल, जेठो बुढो आइटम, पहेँले, झिनुवा, गुर्दी यसो छ भने फेरि मकैको, गहुँको, जौको दलिया या आटो भनौँ त्यो आइटम, पिठो 15-20 आइटम, यी सबै गरेर हामी 40-50 आइटममा नेपाली खाद्यान्न, नेपाली लोकल उत्पादन चिजलाई बजारीकरण गर्ने कोसिस गरेको छु। त्यसमा आफ्नै स्रोत साधन, आफ्नै उद्योग, आफ्नै प्याकेजिङ, आफ्नै भवन, आफ्नै सोरुमबाट गरेको छु। र चाहिँ नखाने भएको भएर हाम्रो सबै पहिला हामी भुट्न युज गर्छौँ, त्यसलाई ग्रेडिङ गरेर भुट्छौँ, भुटेपछि फल्ने, फलेपछि प्याकेजिङ गरेर अनि बेच्ने हो।
तपाईँले ड्राई गर्ने, सुकाउने सबै तपाईँले गर्ने।
पहिला तपाईँहरूले यहाँ ल्याएर राख्नुहुन्छ, किन्ने ठाउँ,
यहाँ यो किन्ने ठाउँ
त्यो किसानको यहाँ किन्ने भयो।
त्यसपछि यहाँबाट
किनिन्छ, अनि यसपछि हाम्रो उता प्रोसेसमा जान्छ, प्रोसेसमा जान्छ नि। यो फेरि गाउँले किसानहरूले आफूले भुट्न ल्याएको ज्यालामा आफूले खानालाई, उनीहरूको आफ्नो प्रोडक्ट भुटेर खाऊँ भनेर घरमा भुट्ने चलन हरायो।
ए
यो सबै नाम लेख्दै, जस्तै आज 9 गते, 4 महिना 9 गते छ, उहाँहरूले चाहिँ आज भुट्न ल्याउनु भयो, यो आफैले ल्याउनुहुन्छ।
आफैले पनि ल्याउनुहुन्छ? ए
यहाँ थियो यो हाम्रो धान कुटाइ हो, धानको काम यहाँ हुन्छ, चामलको जति, चामलको काम यताबाट जाउँ।
ए
अलि धुलो हुन्छ है भित्र, भित्र अलि यता अलि धुलो हुन्छ है।
ठिक छ, ठिक छ। अहिले धान कुटिरहनु भयो चाहिँ?
ल ल ल,
ल
यहाँ यो हाम्रो यो भुट्नको लागि मात्रै हो।
मकै।
यसरी आएको मकैलाई भुटिन्छ यहाँ।
ए
यो भुट्ने काम भयो। अनि यसमा भुटेको चिजलाई भित्र मेसिन छ, त्यहाँ पेलेसी चिउरा भयो
यो चाहिँ अहिले त्यहाँ भुट्नलाई।
भुट्नलाई।
ए
यहाँ उता दुई ठाउँमा चल्छ, दुईवटा मेसिन छ, दुई ठाउँमा छ। हुन्छ, यताबाट जाउँ सर, कता यतैबाट झरौँ क्या हो?
पाउनु मकै हाल्न दिनु नि, मकै एक चरण मकै हाल्न दिनु अनि।
ए ए
यहाँ अहिले बालुवा हालेको चाहिँ।
हजुर, यो पुरानो प्रोसेस हो।
ए हजुर,
अब हामी यसलाई चाहिँ अहिले नयाँ कफी भुट्ने मेसिन आएको छ, त्यो प्रविधिबाट भुट्न खोजेछौँ कि।
ए हजुर, ए
यो अब 25 वर्ष भयो मेरो यो
यही गरिरहनु भएको?
यही गरेको यो वर्षतिर जाउँ।
दिनमा कति भुटिन्छ यसरी मकै?
यो सिजनमा भएको भएर सिजनमा अहिले यति बेला 4500 किलो जानुहोस् ल।
जाम।
ए यो चाहिँ चिउरा,
ए
यो चाहिँ यो मकैबाट यहाँ चिउरा बनाएको छ। यो मकैको चिउरा हो,
खान मिल्छ होइन?
मिल्छ यो अहिले यत्तिकै त मिल्छ, तर पछि सुकेर यसलाई फ्राई गरेर खाने हो। यो चाहिँ यो चिउरा हो,
चिउरा यो चलाउनु गाह्रो हुँदो रहेछ, भर्खरै भर्खरै पेल्याबाट।
चिउरा मकैको हो, यो मकैको चिउरा बन्यो।
के गर्ने अब?
यसै खान नि मिल्छ, तर पछि यसलाई सुकाएर फ्राई गरेर खाने हो। मकैको परिकार आइटम एउटा।
यहाँ मकै
हजुर जाऊँ उतातिर लाग्यो। यो यसको लागि हाम्रो इन्धन हो के अरे, यो आगो बाल्ने इन्धन हो।
त्यो चाहिँ के हो? ए आगो बाल्ने।
हजुर हजुर। यिनीहरू चाहिँ अब हाम्रो आफ्नै यो स्टक सामान हो, यो स्टक।
यो स्टक सामान सबै के हो? यो चाहिँ मकै, धान।
नै यो धान हो, धान, यो धान स्टक हो।
ए ए
यो त अहिले सिजनको भएर मकै त्यता भयो, यो चाहिँ धान हो।
ए हजुर,
यो चाहिँ हामीले भुटाएर त्यो अब भाँडामा हाले बोरा पग्लिन्छ, केहीमा मिलेन, अनि जुटको बोरामा सुकाउँछौँ कि 10 मिनट सुकाउने, अनि त्यो त्यहाँको पङ्खाको दुईवटा छ, त्यो पङ्खाले गर्दा छिटो सेलाउँछ, अनि त्यसलाई बोरामा हाल्ने।
ए हजुर, ए त्यहाँ अहिले सुकाउनु भएको। ए हजुर। कति भयो यसरी गरिरहनु भयो तपाईँले?
मेरो यो 25 वर्ष पछि यहीँ, पहिला सानो थियो, अहिले बढायो, 25 वर्ष भयो।
यहीँ? ए ए हजुर। ए अहिले चाहिँ के के बन्छ तपाईँको यहाँ चाहिँ?
हजुर। अहिले मेरो विशेष त चामल, चिउरा, पिठो, अनि चामलको आइटममा 5-6 थरी हुन्छ होइन, पिठोको 5-7 आइटम, चिउरा अब मकैको चिउरा देख्नुभयो, धानको चिउरा, अनदीहरू, गहुँको चिउरा, यो आइटमहरू छ।
ए हजुर।
टोटल हामी एउटै अनाजबाट खास 4-5 आइटम बनाउन सकियो भने प्रोडक्टहरू 4-5 वटा हुन्छ भन्ने हिसाबले छ। अहिले मेरो 40-50 वटा त यो आइटम छ, दाल गेडागुडीहरू बाहेक, मसला बाहेक यो छ।
ए अब कता?
यिनीहरू चाहिँ अब स्टकै भयो यो मेरो, यिनीहरू स्टोर हो। यो चाहिँ हामीले आफ्नो अब कोही कोदो, कोही गहुँ, कोही फापर, कोही होइन, यो त्यो हाम्रो स्टोर हो यो।
वर्षभरि चाहिने कुराहरू तपाईँहरू यसरी स्टक गरेर राख्नुहुन्छ।
एकदम एकदम एकदम। यो लगायत यता माथि हाम्रो यो भुटेर राखेको चिजहरू हल्का हुन्छ, त्यो चाहिँ माथि छ फेरि।
ए हजुर। ए
त्यो माथि चाहिँ हामीले भुटेर राखेको गरुङको चिजहरू यहाँ तल छ। अलि यो धान्दैन नि त, आफ्नो रसले फेरि आफ्नो अनुकूलताले बनाइयो।
यहाँ कर्मचारी चाहिँ कति छन् तपाईँको अहिले?
हाम्रो पहिला कोभिडको बेलाभन्दा पहिला त हामीसँग 30 जनाभन्दा बढी थियौँ।
ए हजुर,
अहिले बजार स्लो, मन्दी अनि यस्तै विविध कारणले अहिले 20-22 जना यहीँ वरिपरि छरछिमेकको त्यो हिसाबले चलाएको छौँ।
ए हजुर, स्थानीयलाई रोजगार दिइरहनु भएको छ।
स्थानीय, टोटल्ली स्थानीय, विशेष गरी धेरै लेडिजहरू, अझ लेडिजहरूको छ।
ए हजुर।
यो हाम्रो वर्षमा चाहिने स्टकहरू यहाँ रह्यो। उतापट्टि त अब यहाँको हाम्रो टोयलेट बाथरुम भयो, यो स्टक सामान राख्ने।
ए हजुर।
यो चाहिँ माथि हाम्रो हलुङ्गो आइटम, भुटुको आइटमहरूलाई माथि राख्ने, तल राख्दा ओसिन्छ।
जाउँ हामी नि,
माथि ल।
हिँड्नु हिँड्नु। होइन यो त गर्ने यही हो नि, जसै मलाई अडियो चाहिन्छ, अडियो नभए हुन्न। अनि ए
यो चाहिँ यहाँ हामीले भर्खर सुरु भयो, भुटेको जति ल्याएर यहाँ स्टक गर्छौँ कि यो कतैबाट पनि कसैको केही टच नहोस्, ड्राई अनि ओभानो पनि ठाउँ। यो चाहिँ फेरि अनि यहाँ ठुलो गरुङको चिज राख्न गाह्रो हुन्छ, भुटेसी अलि हलुङ्गो हुन्छ कि, त्यो भएर अनि यो चाहिँ भुटेको आइटमलाई यहाँ राखिन्छ। खास यो मान्छे बस्नु पर्ला भनेर 5वटा कोठा बना भनेर बनाएको हो, जति पनि ठाउँ पुग्दैन हेर्नुहोस्। अनि धेरै आइटम भइसकेपछि खाद्य फेरि हाम्रो उत्पादन जे किसानले उत्पादन गर्यो त्यो चाहिन्छ कि हामीलाई। मकै भट्ट, गहुँ, कोदो, फापर, जौ, मुसुरो, दाल, गेडागुडी होइन, जे पनि लिन्छौँ कि। कोदो अहिले कोदो सर्टेज जस्तो छ, पाइआएन, त्यस्तो छ।
किसानको बारी हलेर सबै चिज गेडागुडी अन्न सबै।
सबै। पहिला त हामीले उता गुल्मी पर्वत अर्घाखाँचीबाट रेगुलर बोक्थेँ मैले टाढाबाट। अहिले चाहिँ जुम्ला र जुम्लाबाट हो, धेरै हाम्रो जो सुर्खेतमा कलेक्सन सेन्टर छ, यता रोल्पातिर रुकुमतिरको दाङमा कलेक्सन सेन्टर छ, त्यहाँबाट जम्मा गरेछौँ।
बढी पहाडी क्षेत्र।
अरू चाहिँ यो मकैहरू त
होइन, अहिले अब यहाँ हजुरको अस्तिदेखि
मकै विशेष गरी कहाँबाट ल्याउनुहुन्छ?
मकै अहिले यति बेला यही वरिपरि, त्यसपछि जुम्ला।
अझ पहिले।
मेटेरियलको स्रोतको हिसाबले गर्दा यो 2 महिनालाई नै हामीले मान्नुपर्छ र त्यो निरन्तर यहाँबाट सम्भव हुँदैन। यो उत्पादनका हिसाबले यो उत्पादन रेगुलर भइदिने भने सजिलो हुन्थ्यो, तर फेरि त्यसलाई हामीले अब काम गर्दै गरिसकेपछि सिक्दै जाने, जान्दै जाने, पछारिँदै जाने यो क्रमको हिसाबमा जाँदाखेरि के भयो त भन्दा अरू सिजनमा कहाँबाट पुरा गर्ने भन्दा हामी जुम्लाबाट मकैहरू ल्याउँछौँ।
ए हजुर।
जुम्लाबाट बाँकी सिजनमा उताबाट ल्याउने गहुँ, जौ, फापर, कोदो होइन, जुम्लाको रातो मार्सीदेखि त्यो अनाजहरू, सिमी गेडागुडीहरू हामी उताबाट ल्याउन थालिसकेपछि धेरै आइटम माग्दा भोल्युम पनि पुग्ने। एउटा मकै मात्र ल्याउँदा पुग्दैन, जौ मात्र ल्याउँदा पुग्दैन भने 10-12 आइटम बनाएर ल्याउँदा उताबाट भोल्युम पनि पुगेर उता गाउँको आइटम गर्छौँ। अर्को एउटा रुकुम रोल्पा साइडतिरको सामानलाई दाङमा कलेक्सन सेन्टर छ हाम्रो, दाङ तुलसीपुरमा, त्यहाँबाट कलेक्सन गरेर ल्याउँछौँ। अरू अधिकांश यही कास्कीकै विभिन्न ठाउँहरू, जेठो बुढो हुने ठाउँहरू, पहेँलो झिनुवा हुने ठाउँहरू, यो ठाउँहरूबाट हामी अनाज कलेक्सन गरेर आफ्नो उद्योगलाई अहिले त्यो कच्चा पदार्थको रूपमा लिइरहेका छौँ।
नेपालभित्रैबाट तपाईँले कच्चा पदार्थहरू यहीँभित्रबाट अर्ग्यानिक सामानहरू मात्रै हुन्छ यहाँ?
नेपालभित्रबाट बाहिरबाट हाम्रो आउँदैन। एकदम एकदमै गाउँले घरमा मैले सुरुवाती समयमा त गाउँका किसानको भकारीमा भएको धान भर्न लगाएर किन्थेँ, सुलीमा भएको मकै छोडाउन लगाएर किन्थेँ। त्यही अहिले चाहिँ 20-25 वर्षको समय गर्दा उहाँहरूले आफैले बजारमा सुन किन्न जानुभन्दा छिटो मेरोमा मकै बिक्री हुन्छ।
ए
उतिखेरै ल्याउने जोख्ने। अहिले बजारमा नर्मल मकै हेर्ने भने 35-40 रुपियाँमा हाम्रो तराईतिरको मकै छ भने म किसानसित अहिले घाममा नसुकाएको आलो मकैलाई मैले 50 रुपियाँ किलो बेच्छु, किन्छु कास्कीमा भइरहेको है।
यहाँ यो कास्कीमा भइरहेको अहिले? ए हजुर हजुर।
किसानलाई पनि हो यति छोडाउन गाह्रो होला, अब आफ्नै हातबाट त्यसको कुनै स्रोत औजार नभएर हातले छोडाउनु पर्दा कष्ट चाहिँ छ। तर त्यही मकैलाई पनि मैले अन्त 40 रुपियाँमा पाउने सामान यहाँ प्रत्येक किसानले राम्रो सफा मकै ल्याउनु भयो भने 50 रुपियाँ किलो मैले यो असार र साउन महिना किनिराखेको छु। अहिले भर्खरै हजुरले देख्नुभयो मकै हामी किनिरहेका छौँ। त्यसै गरी अब गहुँ, कोदो, जौ, फापर सिजनको अनाज हामी सबै किन्छौँ।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, तपाईँले उत्पादन गरेका यी सामानहरू जति छन् कतिलाई थाहा नहुन पनि सक्छ, कतिले रेगुलर तपाईँको कस्टमर पनि हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म हजुर हजुर हो एकदम एकदम म सम्पूर्ण अहिले थाहा पाउनुभएको अथवा हाम्रो सामानहरूलाई प्रयोग गरिराख्नु भएको, उपभोग गर्नुभएको अथवा गर्न जो देख्नु भएको छैन, थाहा सुन्नु भएको छैन, उहाँहरूलाई के त भन्दा खानुभएकोलाई त थाहा नै छ, हाम्रो रेगुलर कस्टमर दोहोरिएर 10औँ 12औँ वर्षदेखि आइराख्नु भएको छ भने अब अरू थाहा नपाउनु भएकोहरूलाई हामी मकै, भट्ट, गहुँ, जौ, फापर, कोदो, चिनो होइन, काउनो, जेठो बुढो, पहेँले, यस्तो विभिन्न किसिमको अनाजहरू यहीँ किसानसँग हामी तयारी गरेका छौँ। हजुरको आवश्यकतालाई, समयको व्यस्ततालाई हामी सामान उपलब्ध गराइदिएका छौँ। हिजोको 50औँ 20-30 वर्ष अगाडि हामीभन्दा अघिल्लो पुस्ताले मकै मात्रै, भुटेको मकै मात्रै, सातु मात्रै खाएर बाँचेको थियो, त्यति बेला बाध्यता थियो भने अहिले हामी समयका व्यस्तताका कारणले हेल्दी खाना खाउँ, शुद्ध खाउँ भन्नको लागि घरमा सातु बनाउने अनुकूल नहुन सक्छ, मकै भुटेर खाने, ग्यासमा भुटेर खाने वातावरणले उचित नहुन सक्छ। त्यसलाई हामीले तपाईँको समयलाई व्यवस्थापन, हजुरको आवश्यकतालाई पुरा गर्नको लागि हामी त्यही लोकल गाउँले चिजलाई, भुटेको मकैलाई प्याकेजिङ, सातुलाई प्याकेजिङ गरेर विभिन्न स्वादमा, सातुमा हाम्रो 15 स्वाद भनेको कोदोको सातु पनि छ, चनाको पनि छ, फापरको पनि छ, जौको पनि छ, फेरि त्यो सबै अनाजको मिश्रण पनि छ। त्यो गरेर हामी उहाँहरूलाई शरीरलाई पाउने पोषक तत्त्व सहित पुगोस् र हिजो सातु खाएर आवश्यकताले खाएका थियौँ भने अहिले हाम्रो हेल्थी स्वास्थ्यका हिसाबले बाध्यताका कारणले खानुपर्ने चिजलाई हामी तयार गराएर खुवाएका छौँ। त्यो चिज प्रयोग गरिदिनुहोस्, आएर किनेर प्रयोग गर्नु पनि पर्दैन, पैसा लगानी गर्नु पनि पर्दैन, हाम्रो सोरुममा आइदिएर टेस्ट गर्नुहोस्, फ्रीमा हाम्रो टेस्टिङ छ।
ए
हजुरले त्यहाँ आएर म किन्न सक्दिनँ कस्तो चिज हो भन्ने लाग्छ भने आएर भुटेको मकै खानुहोस्, सातु खानुहोस्, चिउरा खानुहोस्, अचार खानुहोस् होइन, सबै चिज खाँदाखेरि हजुरलाई मनपर्छ किन्नु होला, मन पर्दैन तैपनि नेपाली प्रोडक्ट हामीले बनाउन सक्यौँ भने राम्रो हुँदो रहेछ है भनेर हजुरले घरमा पनि बनाएर खान सक्ने हुँदा पैसाले मात्रै होइन, निःशुल्क रूपमा पनि हाम्रो सोरुममा टेस्टिङ छ। हो, लानलाई नपुग्ला तर आएर हजुरले त्यो सातु कस्तो कस्तो चिजमा छ, फ्लेभरमा छ भनेर टेस्ट गर्न त पाउनुभयो नि त। त्यो हाम्रो सम्पूर्ण आइटमहरू टेस्टिङ छ, त्यो निःशुल्क भएको कुरा म पनि जानकारी गराउँछु। र मेरो बिजनेस कन्सेप्ट पनि हामीले बनाएको चिज मात्रै बेच्ने मात्रै पनि होइन, पहिला कस्टमरको सन्तुष्टि, उहाँलाई चित्त बुझाउनको लागि खुवाएर चित्त बुझाएर उहाँले त्यसबाट पोजिटिभ नै यो ठिक छ, हिजो हामीले घरमा खाएको सातु र यसमा फरक छैन भन्ने भयो भने मात्रै किन्नुहोस्, नभए मलाई सुझाव दिएर जानुहोस् भन्ने मात्र मेरो छ।
तपाईँको लोकेसन भनिदिनु नि त, अनि तपाईँको यहाँसम्म आउनको लागि लोकेसन।
मेरो लोकेसन पोखराको लामाचौर पृथ्वी चोकलाई केन्द्र मानिन्छ भने महेन्द्र पुल बगर हुँदै लामाचौर आउनु पर्यो। हामी भुर्जुङखोला गण्डकी रेनबो ट्राउट जाने बाटो अथवा नजिकैको एउटा चाहिँ संस्थाभन्दा पोखरामा रहेको पश्चिमाञ्चल इन्जिनियरिङ कलेज एकदम लामाचौर मार्गमा हामी बगरबाट माथि आउँदाखेरि 2 किलोमिटरमा लामाचौर मार्गमा बिन्दबासिनी चिउरा उद्योगको बोर्ड र अब निकट नै आज मैले यो 1-1.5 हप्ता बिचमै आरोग्य हाम्रो कुशली मल्टी प्रोडक्ट एग्रो गार्डन फेरि अर्को पनि फर्म दर्ता गरेर राखेको छु, त्यसबाट पनि बोर्ड राख्छु। अहिले हाम्रो 20-25 वर्ष अगाडिदेखि बिन्दबासिनी चिउरा उद्योगको बोर्ड छ। हाम्रो धेरै धेरैबाट कस्टमरहरू यहीँ आउनुहुन्छ, लोकल प्रोडक्टहरू लानुहुन्छ। हामी मुख्य गरी कस्टमरलाई सन्तुष्टि दिन सफल भएको आफूले महसुस गरेको छु। उहाँहरूको सुझाव अनुसार, उहाँहरूको आवश्यकता अनुसारको सामान बनाइदिन्छौँ हामीले।
हस्, यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।